नमस्कार, कार्यक्रम बुद्ध राइजमा तपाईँलाई हार्दिक स्वागत छ। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी राजनीतिका गफका कम र कृषिका कुरा बढी गर्नेछौँ र आज हामीसँग एकजना यस्तो पात्र हुनुहुन्छ जो लामो समयसम्म कम्युनिस्ट राजनीतिमा लाग्नुभयो। करिब करिब उहाँकोले 50 वर्षको उमेर नेपालको कम्युनिस्ट राजनीतिमा होमिनुभयो र अहिले सँगसँगै त्यो राजनीतिक जीवनलाई पनि उहाँले छोड्नु भएको छ। राजनीतिक जीवन सँगसँगै उहाँले अहिले कृषि कर्ममा पनि जोडिनु भएको छ। 2077 सालदेखि उहाँ अम्बा अर्थात् बेलौती खेती अभियान नेपालमा सुरुवात गर्नुभयो प्युठान जिल्लाबाट र अहिले रुपन्देही जिल्लाको सैनामैना नगरपालिकामा उहाँले व्यावसायिक रूपमा अम्बा खेती गरिरहनु भएको छ। उहाँले मात्र होइन, उहाँको समूहले त्यसै गरी पार्टीले पनि यति बेला अम्बा खेती अभियान चलाइरहेको छ। अम्बाको बजार कस्तो छ? के नेपाली समाजमा चाहिँ बेलौती खाने बानी छ कि छैन, कस्तो छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ मैन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा को केन्द्रीय उत्पादन विभागमा रहेर काम गरिरहनुभएका र कृषक र लामो समयसम्म उहाँले पत्रकारिता पनि गर्नुभयो, त्यस्ता पात्र हुनुहुन्छ हामीसँग प्रेम सुवेदी। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
हजुर। अब करिब करिब तपाईँ 2034 सालदेखि नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो होइन, विभिन्न राजनीतिकमा आबद्ध भएर तपाईँ विभिन्न आन्दोलनमा पनि होमिनुभयो र अहिले आएर 81 यो उमेरमा आएर कृषि कर्ममा होमिनु भएको छ। अहिले तपाईँ करिब 64 वर्षको पनि हुनुभयो। 81 अहिले कृषि कर्ममा होमिनु पर्ने परिस्थिति कसरी सिर्जना भयो नि?
होइन, पहिलो कुरा यो 81 होइन, हामी हिजो पनि किसान चाहिँ थियौँ होइन।
हजुर, अहिले व्यावसायिक रूपमा भनौँ न।
म भन्दैछु, हामी हिजो पनि के थियौँ भने किसानकै छोरो भएको हुँदा किसान थियौँ र मुलुकको आफ्नो आवश्यकता अनुसार कहिले मजदुर हुने कहिले किसान हुने, यो हाम्रो वर्गीय हिसाबले त्यो वर्गको काम गर्ने सिलसिलामा म कुनै बेला मजदुर पनि थिएँ। धेरै वर्ष म मजदुरको नेता पनि थिएँ। त्यसको ट्रेड युनियनको अध्यक्ष करिब करिब म 2 दशकसम्म त ट्रेड युनियनको एउटा नेतै थिएँ। भन्नाले आवश्यकता अनुसार हामीले कुनै पनि काम गर्छौँ, यो पहिलो कुरा यो हो। र जहाँसम्म अहिले हामी जुन व्यावसायिक खेतीमा अथवा यो अम्बा खेतीमा लाग्यौँ, यसको पछाडि दुईटा कारणहरू छन्। अब एउटा कुरा त नेपालमा जुन प्रकारको कृषिप्रतिको अनास्था बढ्दै गएको छ त्यसलाई पुनर्जागरण गरौँ भन्ने एउटा उद्देश्य हो भने, अर्कोतिर कृषि स्वयंलाई एउटा परम्परागत एउटा खेतीभन्दा त्यसलाई व्यावसायिक खेतीको रूपमा त्यसलाई विकास गरौँ भन्ने पनि हो। त्यसो भए मुख्य यो दुईटा कुराले हामीले यो क्षेत्रतिर हामी करिब करिब पार्टीकै नेतृत्वमा हामीले एउटा कार्यदल बनाएर इन्डियाका धेरै ठाउँमा हामी एउटा त्यसको अनुगमन गरिसकेपछि पछि अब यो खेती गर्दा उपयुक्त नै होला भन्ने हिसाबले हामीले जति बेला यो खेती सुरु गऱ्यौँ त्यति बेला धेरैमा यो व्यावसायिक अम्बा पनि कहीँ व्यावसायिक खेती हुन्छ भन्ने प्रकारको एउटा जिज्ञासा थियो। जिज्ञासा मात्रै होइन, अविश्वास थियो होइन। त्यसो हुँदाखेरि त्यो अविश्वासलाई एक हदसम्म हामीले चिरेका छौँ। तर अझै पनि अब नेपालको कृषि क्षेत्रलाई अरू आधुनिकीकरण गर्ने, त्यसलाई अब व्यवसायीकरण गर्ने जुन प्रकारको काम हो त्यो त्यसका लागि व्यक्ति अथवा कुनै उसले भन्नुभन्दा नि राज्य यो विषयमा अलि बढी गम्भीर हुनुपर्ने हो। त्यो विषयमा राज्यका नीतिहरू कार्यक्रमहरू त्यतातिर लक्षित छैनन्। त्यसका बावजुद पनि हामी मेहनत र सङ्घर्ष गरिरहेछौँ।
हजुर, अहिलेसम्म गरिरहनु भएको छ, राम्रो हुँदै गएको छ। तपाईँहरूले 2077 सालमा प्युठान जिल्लाबाट अम्बा खेती नै सुरुवात गर्नुभएको थियो। कस्तो थियो यो चाहिँ? पार्टीले नै सुरुवात गरेको थियो कि तपाईँहरूले नै एउटा कुनै कृषि समूह बनाएर सुरुवात गर्नुभएको थियो कि कसरी सुरुवात गर्नुभएको थियो, थोरै बताइदिनुहोस् न।
त्यसमा हाम्रो दुईवटा हो थियो, एउटा पार्टीको पनि त्यहाँ लगानी हुने र व्यक्तिको पनि लगानी हुने भन्नाले 51% पार्टीको 49% व्यक्तिको बनाउने भन्ने यो एउटा प्याटर्नमा हामीले त्यो काम सुरु होइन, हामीले नीति नै तत्कालीन हाम्रो 5 नम्बर प्रदेश भन्थ्यौँ हामीले, त्यो 5 नम्बर प्रदेशले पार्टी कमिटीले निर्णय गरेर अब जस्तै केबी गुरुङलाई त्यसको मुख्य होइन हो
हजुर हजुर, यो पार्टीको नै नीति थियो कि? ए ए हजुर, अब खेती गर्नुपर्छ भन्ने कुरा भयो। पार्टीले अब कुरा खेतीका कुरा मात्र होइन, साँच्चीकै फिल्डमै गएर माटोसँग खेल्नुपर्छ।
एकदम हामी पार्टीकै निर्णयअनुसार हामीले त्यो काम गऱ्यौँ र पछि अब त्यसको मुख्य नेतृत्व केबी गुरुङले गर्ने भन्ने हाम्रो त्यहाँ निर्णय पनि भयो। त्यही अनुसार हामीले पहिला अध्ययन भ्रमण गऱ्यौँ र अर्को वर्ष हामीले के गऱ्यौँ त भन्दा त्यहाँबाट पहिला त हामीले अलि ठुलो कमसेकम 20-30 बिघामा सुरु गरौँ भन्ने थियो, तर हामीले त्यस्तो पर्याप्त खोजे अनुसार जग्गा कहीँ पाइएन पहिलो कुराकानी। अनि त्यसो हुँदाखेरि पछि के गर्ने त भन्दा निर्णयलाई कार्यान्वयन गर्नु पर्यो भन्दा पहिला थोरैबाट 12-14 रोपनीबाट हामीले सुरु गऱ्यौँ होइन। अनि त्यसपछि अब अहिले त्यहाँ करिब करिब 52-53 रोपनी जग्गामा त्यहाँ पनि काम भइरहेछ। त्यहाँ अब त्यसको अर्को वर्ष फेरि मैले आफूले यहाँ आफूले पनि सुरु गर्नु पर्यो भनेर आफ्नो घरसँग जोडिएको करिब 5 कट्ठा जग्गामा त्यो काम सुरु गरियो 78 सालबाट। र अब अहिले हामी फेरि के गरिरहेछौँ त भन्दा त्यसलाई अरू विस्तार गरौँ भन्ने हिसाबले यहाँ हाम्रो संस्था पार्टी प्लस व्यक्ति अहिले पनि हामीले 51-49कै कन्सेप्टमा अहिले जुन समूह बनाएका छौँ त्यो आत्मनिर्भर बहुउद्देशीय कृषक समूह, त्यसलाई त्यो मान्यताका आधारमा नै हामीले त्यो समूह बनाएका छौँ। त्यहाँ 47 जना साथीहरू व्यक्तिगत सेयर हुनुहुन्छ भने अब अर्कोतिर के छ त भन्दाखेरि संस्थाको पनि त्यही अनुपातमा एउटा सेयरको व्यवस्था गरेर हामीले त्यो काम सुरु गरेको पनि अहिले 2 वर्ष पुगेको छ। त्यसो हुँदा यसलाई अब हामीलाई मुख्य अहिलेको आवश्यकता के हो भनेदेखि त्यसको मूलभूत रूपमा उत्पादन गर्न सकिने कुराकानीमा हामी कन्फिडेन्स छौँ है, त्यसमा विश्वास छ। तर हाम्रो समस्या अब अहिले कहाँ छ त भन्दाखेरि त्यसको बजारीकरण गर्नका लागि अब हाम्रा राज्यका निकायहरू छन्, स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ, तर उनीहरूले यस प्रकारको बजारीकरणका लागि ठोस र मूर्त त्यस्तो नीति छैन एक। दोस्रो कुराकानी जस्तै अहिले हाम्रो बजार भने के हो भनेदेखि भारतीय बजारको डोमिनेट बजार हो यो, भनौँ भारतकै एकाधिकारकै एउटा ऊ नै छ। त्यसो हुँदाखेरि त्यसमा प्रतिस्पर्धा गर्नका लागि हामीलाई सामान्य भन्दा नि एउटा कम चुनौती छैन। त्यसो हुँदाखेरि त्यसका बावजुद पनि हामीले त्यो प्रतिस्पर्धा गर्ने आँटका साथ, विश्वासका साथ यो काम सुरु गरेका छौँ।
हजुर, तपाईँहरूले बेलौती अर्थात् अम्बा खेती व्यावसायिक रूपमा गर्न लागेको करिब 6 वर्ष भयो। यो 6 वर्षको अनुभवले के बताउँछ त? केही कुराहरू त तपाईँले पनि भन्नुभयो, बजारका कुराहरू होइन, जुन भारतको दबाब छ नेपाली बजारमा, जुन पनि क्षेत्रमा छौँ भनौँ न होइन, कृषिका सबै क्षेत्रमा नै यसले प्रभाव त अवश्य नै पार्दछ। त्यही पनि यो 6 वर्षको अनुभवले कस्तो बताउँछ नेपालको माटोमा अम्बा खेती र सँगसँगै यसको बजार, यसको उत्पादनका बारेमा थोरै बताइदिनुहोस् न।
अब यस्तो छ, अब यो हाम्रो अनुभवले के देखाएको छ भनेदेखि जस्तै बर्खायामका लागि हाम्रो बजार अझ पनि सङ्कुचित छ, साँघुरो छ कि होइन। अब हामी सबै ठाउँ पुर्याउन नि सकिरहेको छैनौँ, अथवा प्रकारको हामीसँग पर्याप्त स्रोत साधन पनि छैन, त्यस हिसाबले पनि हामीलाई अलिक चुनौती हो एक होइन। तर अब जहाँसम्म मार्केटको जुन कुराकानी हो, अब अहिले यसप्रति विश्वास जाग्दै पनि गएको छ। आम जस्तै हिजो अम्बालाई व्यावसायिक खेती जो नमान्ने जुन प्रकारको एउटा चलन थियो अथवा मान्यता थियो, आज
बेलौती त हाम्रा जङ्गलहरूमा छन्, हामीले त अब सानै होइन।
हो। त्यसो हुँदाखेरि त्यस प्रकारको यो मलाई धेरैले त्यति बेला पनि भन्थे यो कहाँको यस्तो मूर्ख मान्छे आयो, अब यस्तो बेलौती रोपेर नि अब धान खाने खेत बेलौती ल्याएर रोपिरहेछ, यो त कस्तो मूर्ख मान्छे रहेछ भनेर सुरु सुरुमा त धेरै मान्छेहरूले मलाई कस्तो पागल पो आएछ भन्ने प्रकृतिको पनि कुराकानी गरे। तर एकै वर्षमा जब उत्पादन दिन सुरु भयो त्यसपछि मान्छेहरूलाई के भयो त भन्दा यो पनि हुँदो रहेछ भन्ने समुदायमा पनि पर्यो, समाजमा पनि पर्यो एक। अनि दोस्रो कुरा अब क्रमशः नेपालमा जुन प्रकारको अम्बाकोमा पाइने तत्त्वहरू छ त्यो के छ त भन्दा यसका हिसाबले पनि अब जस्तै भनौँ डाक्टरहरूले पनि धेरै जसो नेपालका बिरामीहरूलाई तपाईँले अम्बा खानुहोस् भन्ने, जस्तै कब्जियतको रोगी, ग्यास्ट्रिकका रोगीहरूलाई पनि कमसेकम कब्जियतको रोगीले यो अम्बा खानुभयो भनेदेखि त्यो ठिक हुन्छ भन्ने प्रकृतिको कुराकानी। अर्कोतिर अरू विभिन्न सुगरका रोगीहरूलाई पनि अम्बाका लागि उपयुक्त हुन्छ भन्ने प्रकृतिको सर्टिफाइड एउटा सिफारिस पनि हुन थाल्यो। त्यसले गर्दाखेरि यसको महत्त्व अरू बढ्दै गएको छ र यो अहिले मसँग अहिले करिब करिब दैनिक 20, 30, 40 जना मान्छेहरूले विभिन्न ठाउँबाट, कहिले त धेरै पनि हुन्छ, उहाँहरूले सम्पर्क गरिराख्नुहुन्छ, लौ के गरौँ कसो गरौँ, हामी पनि गर्न चाहन्छौँ।
हजुर।
हिजो मात्रै मलाई चितवनबाट एकजना, उहाँ पहिला के हुनुहुँदो रहेछ भने अहिले पनि हुनुहुन्छ कि यो स्वास्थ्य क्षेत्रमा काम गर्ने हुनुहुँदो रहेछ, तर त्यसको साथसाथमा तपाईँको त्यो युट्युब सुनेर मैले के यो अम्बा खेती सुरु गरेको छु सर, मेरोमा अलिकति त्यो किरा लाग्न थाल्यो, के छ भन्ने कुराकानी गरेर हिजै उहाँसँग हाम्रो अलिकति कुराकानी पनि मैले यो भन्न खोजेको कुरा के हो भनेदेखि यसरी अहिले देशव्यापी रूपमा यस प्रकारको सञ्जाल।
ए जोडिनु भएको छ, आकर्षित हुनु। अब यो बेलौती भनेको त तपाईँले पनि भन्नुभयो होइन, अब तपाईँले त अब धान खेत, अब धान फल्ने खेत भाँडेर तपाईँले बेलौती जङ्गल बनाउनु भएको छ भनौँ होइन। अब बेलौती भनेको हाम्रो वन जङ्गलमा पाइने होइन, जताततै पहाडतिर हेरौँ भने त पाइन्छ, जताततै पाइन्छ। अब यस्तो बेलौती पनि व्यावसायिक रूपमा अझ खेती गरेर अझ नेपाल जस्तो ठाउँमा अब बजार बनाउँछु होइन, बजारमा बिक्री गर्छु भन्नु र यसको बजार चाहिँ कस्तो छ अहिले चाहिँ? बजार तपाईँहरूले भन्नुभयो कि अब केही अहिले चाहिँ सुधार भएको छ होइन, अब यसलाई स्वास्थ्यको हिसाबले पनि फलदायी फल भएको कारणले गर्दाखेरिमा, तर त्यही पनि बजार चाहिँ कस्तो छ नेपाली संस्कृतिमा चाहिँ किनेर अझै होइन अम्बा खाने बानीको विकास भएको छ कि छैन, कस्तो देख्नुहुन्छ तपाईँ?
अनि यो अब यसमा के छ भने बर्खा सिजनमा प्रत्येकको घर घर पनि हुने हुँदाखेरि अलिकति समस्या छ यो यति बेला। तर त्यसका बावजुद पनि अहिले पनि विभिन्न ठाउँमा यसको माग छ। जस्तै अहिले भर्खरै यहीँ प्रवेश गरिसकेपछि बागलुङबाट एकजना साथीले ल हामीलाई पठाइदिन पर्यो तपाईँहरू पहाडी क्षेत्रमा पनि भनिसकेपछि अब बजारमा त यसको एउटा तपाईँको इन्डियन अम्बा आउने कारणले एक प्रकारको बानी परिसकेको थियो, अहिले पहाड पहाडमा पनि त्यस प्रकारको माग बढ्दै गइराखेको छ होइन।
पहाडी क्षेत्रमा पनि भनौँ न होइन,
त्यसो हुँदाखेरि यसको आवश्यकता बजारको विस्तार हुने कुराकानीमा त हामीलाई विश्वास छ, तर यसको लागि हाम्रो त्यस्तो भरपर्दो नेटवर्क जस्तै भनौँ न, हामी किसानहरूले उत्पादन गरिसकेपछि स्वभावैले राज्यले त्यसको दायित्व वहन गरिदिने हो भनेदेखि हामीलाई त्यस प्रकारको समस्या हुने थिएन। अब ढुक्क भएर हामीले काम गर्न प्रत्याभूति त्यो कुराकानी राज्यले गर्ने भएको भएदेखि हामीलाई अलि बढी के हुन्थ्यो त, हामीलाई अझ बढी उत्साह हुन्थ्यो।
झुक्क भएर खेती गर्नुहुन्थ्यो। अब यसको बजार छ है भने प्रत्याभूति भएको भए उत्साह हुन्थ्यो।
तर अब अहिले के छ त भन्दा जस्तै भनौँ न, मेरो खेतीमा कुनै रोग लाग्यो, यहाँ कृषिका विभिन्न निकायहरू
के छ उपचार त्यसको, कुनै समस्या आयो भने?
त्यसको उपचारका लागि मैले स्थानीय तहमा तपाईँको कृषि कार्यालय छ होइन, अब यहाँ प्रदेशको निर्देशनालय छ, ज्ञान केन्द्र छ, यी सबैमा सामान्यतः त्यस प्रकारको सम्पर्क गरौँ।
प्रदेशमा छ, ज्ञान केन्द्र छ,
उहाँहरूले होइन तपाईँहरूले गर्नुभएको छ ठिकै छ होला भन्नुहुन्छ।
ठिक छ। मैले है कुरा जोड्न लाग्थेँ, जस्तो अब तपाईँले पनि भनिरहनु भएको छ यसलाई नै कन्टिन्यू गर्नु होला, तर यसमा अझै थपै, जस्तै अब कुनै रोग लाग्यो अथवा कुनै समस्या आयो, अघि भन्नुभयो कि तपाईँले चाहिँ किरा पर्न थाल्यो अथवा बेलौतीमा समस्या देखियो, यस्तो भयो भने चाहिँ तपाईँहरूले उपचार पाउन कतिको सम्भव छ, के समस्या भएको, कसरी उपचार गर्ने भन्ने प्राविधिक कतिको तपाईँहरूलाई चाहिँ सहयोग मिल्ने गर्दछ?
अब होइन यसमा कस्तो छ भने राज्यको अब हामी गएर भेट्यौँ भने उहाँहरू कहिलेकाहीँ ए भन्ने कुराकानी र अब कहिलेकाहीँ त्यहाँ गएर भिजिट गरेर फोटोसोटो खिच्ने काम त भइ नै हाल्छ होइन, किनभने त्यस्तो काम त अब यो फोटो खिच्ने कुरा त अहिले भइ नै हाल्छ।
अग्निको कुरामा नै कन्टिन्यू गर्न सक्नुहुन्छ यसलाई। त्यो सामान्य
तर कहाँ यो खेती गरेका था हामीले अलिकति सिरियसली के गर्ने, जस्तै मान्नुहोस् अहिले हाम्रो मेरै आफ्नो घरको अम्बाको कुराकानी गर्नुहुन्छ भने करिब 1-1.5 लाख रुपियाँको क्षति भइसक्यो होइन अहिलेको।
अहिले बर्खामा
तर मैले अस्ति ज्ञान यो के भन्छ निर्देशनालयमा पनि त्यो कुराकानी गरेँ र कृषि कार्यालयमा सैन्य महिनाको कृषि कार्यालयमा पनि त्यो कुराकानी गरेँ।
हजुर।
अब यसमा त्यस प्रकारको बिमाको व्यवस्था पनि छैन अहिले होइन। अब त्यसो हुँदाखेरि त्यो क्षतिलाई के गर्ने भन्ने प्रकृतिको कुराकानीमा राज्यको स्पष्ट एउटा धारणा छैन है, अहिले छैन होइन। भने अब खेती यस प्रकारको फलफुललाई व्यवसाय खेती हो भन्ने प्रकारको राज्यले प्रमोट गर्नका लागि त्यसमा लागेका मान्छेलाई बिमाको व्यवस्था गर्ने, त्यहाँ उपचारको व्यवस्था गर्ने, यस प्रकारको कुराकानी भएदेखि राम्रै हुन्थ्यो। तर अब उहाँहरू हामीप्रति सहानुभूति छ, तर रियलमा सहयोग र त्यस प्रकारको त्यहाँ पर्ने समस्यालाई समाधान उहाँहरूले त्यो समाधान गर्नेतिर खास ठोस पहल हुँदैन,
त्यो कृषकले अनुभूति गर्न सक्दैन। हाम्रा निकायहरू छन् छनलाई, तर निकाय भए पनि कृषकले त्यो अनुभूति गर्न सक्दैन।
सक्दैन। माने उहाँहरूको हामीप्रति सहानुभूति होला, तर रेस्पोन्सिबली उहाँहरू हुनुहुन्न,
कृषक आफै नै लागेर आफ्नो उत्पादन बचाउन र बजार आफै सुनिश्चित गर्न पर्ने नेपाली त्यो हामी देख्छौँ, बाध्यता हामी सबै क्षेत्रमा देख्छौँ होइन।
बाध्यता छ, त्यो बाध्यता छ।
ठिक छ, अब आउँ तपाईँकै खेतीतर्फ आउँ होइन। तपाईँहरूले पिक ताइवान नाम जातको तपाईँहरूले अम्बा खेती गरिरहनु भएको छ। अब यो अरू पनि जातहरू होलान्, हाम्रा रैथाने अम्बाहरू पनि छन्, हाम्रा वन जङ्गलमा पाइने होइन, जतिखेर पनि पाइन्छ भनौँ 12 महिना। अब यो पिक ताइवानको चाहिँ विशेषता के हुँदो रहेछ र यो पिक ताइवान नै तपाईँहरूले अझै तपाईँ भन्नुभएको छ भारतका विभिन्न क्षेत्रमा गएर हामीले अध्ययन गरेका छौँ, अध्ययन गरेर नै तपाईँहरूले खेतीको सुरुवात गर्नुभएको छ, अध्ययन गर्नुभयो र पिक ताइवानलाई नै रोजेर नेपाल ल्याउनु भएको छ।
अब यसमा के छ भनेदेखि अब हुन त अम्बाका विभिन्न प्रजातिहरू छन् होइन। अब हामीले त्यति बेला हेर्दाखेरि त्यहाँ धेरैतिर हेऱ्यौँ, जस्तै त्यहाँ भिएनआरकै एउटा ठुलो ब्रान्डेड कम्पनी नै छ त्यो होइन, इन्डियाको धेरै ठाउँमा त्यो ऊ पनि गरेर इन्डियाले आफैले विकास गरे हो त्यो भने। तर ताइवान पिङ जुन अम्बा छ यो अलिकति के छ भनेदेखि राम्रो छ भन्ने प्रकृतिको। अब हामी त्यस्तो परीक्षणमा गएर सबै जस्तै अर्को केजी अम्बा भन्ने छ, अरू विभिन्न जातिहरू छन् होइन, तर त्यसमा भन्दा पनि यो ठिक छ भन्ने हामीलाई त्यहाँको अध्ययनले यो ठिक छ भन्ने हामीले पुग्यौँ र यहाँ ल्याएर गर्दाखेरि जस्तै भनौँ न त्यो त अम्बा नेपालको विभिन्न ठाउँमा पहाड तराई सबैतिर हुन्छ, यो त्यस्तो समस्या होइन।
नेपाली माटो सुहाउँदो पनि हुनु पर्यो।
तर त्यही पनि यहाँ के छ भनेदेखि यो अलि उपयुक्त हुन्छ भन्ने कुराकानी लागिसकेपछि दुईवटा कुराले हामीलाई यसको स्वादका हिसाबले पनि धेरैको रोजाइमा यो पर्दो रहेछ एउटा होइन, त्यसो हुँदाखेरि त्यो हिसाबले पनि। र अर्को कुराकानी के छ भनेदेखि त्यसको साथसाथमा हामीले जुन बिरुवाहरू लगाउँदाखेरि करिब करिब 100% नै सक्सेस भयो कि त्यो होइन।
ए
अब कैयौँ बिरुवाहरू के हुन्छ भने त्यो सक्सेस नहुने पनि हुन्छ होला होइन, तर अरूको पनि हुन्छ होला। अब त्यसमा म अरूमा गइनँ, जहाँसम्म हामीले यो ठिक छ भन्ने कुराकानी गरिसकेपछि र इन्डियाको बजारलाई हेर्दा र अब यो ताइवानबाट विकास भएको यो अम्बा साउथ एसियामा धेरैजसो ठाउँहरूमा अलिक प्रख्यात भएको हुँदाखेरि हामीले रोजाइमा पनि यो गएको छ, योभन्दा राम्रो पनि आउला होइन, आएको छ होला
ठ्याक्कै यसको विशेषता के हुनेछ नि? यो उत्पादन तपाईँ लगाएको कहिलेदेखि उत्पादन दियो, यसको उत्पादन कस्तो छ, एउटा बोटमा कति फल्दछ, यसको रोगहरू कतिको लाग्दो रहेछ अहिलेसम्मको यो 6 वर्षको अनुभवले, र कस्तो खालको माटोमा कस्तो खालको हावापानीमा हुन्छ?
होइन। अनि यसमा के छ भनेदेखि उत्पादन त यसलाई हामीले सम्भार गर्न सके एकै वर्षदेखि यसले उत्पादन दिन्छ पहिलो होइन, अब नभए दोस्रो वर्षबाट त कन्फर्म दिइहाल्ने भयो होइन। र पहिलो वर्ष के पनि भन्छन् भनेदेखि पहिलो वर्षको उत्पादन नलिँदा राम्रो भन्ने पनि हुन्छ, तर अब बिरुवा राम्रो भयो, फल दिइरहेछ, बुटालाई धान्ने प्रकृतिको भइसकेपछि किन नलिने भनेर पहिल्यै वर्ष पनि हामीले त्यसको केही उत्पादन लियौँ भने दोस्रो वर्षबाट यसको कन्टिन्यू उत्पादन सुरु भएको छ। र अलि विशेष गरेर तेस्रो चौथो वर्ष गइसकेपछि यसमा अलिकति के हुन्छ त भन्दा बर्खायाममा त्यो औँसो भन्ने जुन किरा हुन्छ त्यो म्याक्सिमम लाग्छ होइन।
हजुर।
त्यसका लागि हामीले संरक्षण गर्ने भनेको दुईवटा तिनवटा कुरा रहेछ। एउटा ट्यापहरू झोडाइदिने होइन, र त्यसबाट त्यसको नियन्त्रण गर्न कोसिस गर्ने। दोस्रो भनेको त्यसको मुख्य गरेर सानै दाना हुँदाखेरि सबै दाना जति राख्ने हो त्यो दानामा ब्यागिङ गरिदिने हो भनेदेखि यो समस्या समाधान हुने हो। तर अब एउटा बुटामा सयौँ फल्छ अनि त्यसपछि हेर्दाखेरि सबै राम्रो देखिन्छ, फाल्न पनि अलि माया लाग्ने। त्यसो हुँदाखेरि अलिकति हामी कस्तो हुने भन्दाखेरि अझै पनि हामीले त्यसको आवश्यकता अनुसारको ध्यान हाम्रो पुगेको छैन जस्तो लाग्छ है। किनभने जस्तै एउटा बुटामा 50वटा दाना राखिदिने हो भनेदेखि जस्तै तेस्रो चौथो वर्षको हुँदा त्यो 50वटा दाना भनेको त संरक्षण गर्न सकिने भित्र पर्छ नि। हाम्रो एउटै बुटामा 100भन्दा बढी दाना हुन्छ, अनि कहाँ कहाँ त्यो ब्यागिङ गर्ने भन्ने प्रकृतिको कुराकानी पनि एउटा समस्या त यो पनि हामीले म्यानेज नगरेको कुराकानी पनि हो। तर म्यानेज गर्दा त्यो प्रकारको नियन्त्रण हुन सक्नेछ। तर त्यसो गर्दा अर्को कुरा के हुन्छ त भन्दा स्वभावैले कस्ट बढ्छ। जस्तै एउटा ब्यागिङ गर्दा भनेको एउटा दानालाई ब्यागिङ गर्ने भनेको तपाईँको 6 देखि 7 रुपियाँ खर्च बढ्ने कुराकानी हो, एउटा दाना बढ्यो।
एउटा दानामा 7 रुपियाँ बढ्यो।
त्यसो हुँदाखेरि त्यो अनुसारको अब फेरि त्यो अनुसारको बजारले
बजार छ कि छैन? बजार पाउँछ कि पाउँदैन?
मेन्टेन गर्न सक्दैन, किनभने अब बर्खायाममा सबैले अम्बा ल्याएको हुन्छ। अब हामीले त्यो मेहनत गरेर ल्याएको अम्बा र सामान्य अब बजारमा जस्तो पनि अम्बा आएको हुँदाखेरि अम्बा त अम्बै हो भन्ने प्रकृतिको हुँदाखेरि त्यो अलिकति एउटा के छ भनेदेखि त्यसको उत्पादनका आधारमा मूल्य यदि राज्यले निश्चित गरिदिएको भएदेखि यो श्रमका आधारमा यसको मूल्य यो हो भन्ने त्यस्तो जस्टिफाई हुने प्रकृतिको कुरा राज्यले गरिदिएको भए एकदम राम्रो हुन्थ्यो। तर त्यो नगरिदिँदाखेरि के भयो त भन्दा जस्तोसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो भने त राम्रो गर्ने र नराम्रो गर्नेहरूका बिचको प्रतिस्पर्धा त राम्रो होइन नि। त्यसमा यस्तो प्रकृतिको अस्वस्थ जुन कुराकानी छ यो कहाँ के कारणले भएको त भन्दाखेरि मुख्य गरेर तपाईँको राज्यले उत्पादनमा आधारित मूल्य निश्चित गरिदिएको भएदेखि निर्धारण नगर्दाखेरि यो समस्या छ।
निर्धारण नगर्दाखेरिमा। हजुर, अब बजारका कुरा पनि गर्नुभयो, तपाईँले उत्पादन कुरा पनि गर्नुभयो होइन। अब तपाईँहरू लामो समयसम्म राजनीति गर्नुभएको र 81 आएर यो 81 पनि तपाईँले फेरि होइन पनि भन्नुभएको छ होइन। हामी त अब कृषककै छोरा, कृषि नै गरेर आएको होइन, तर त्यही पनि व्यावसायिक रूपमा तपाईँहरूले खेती गरिरहनु भएको छ, अहिले उत्पादन गरिरहनु भएको छ, साँच्चीकै बजारीकरण गरिरहनु भएको छ। कस्तो हुनेछ यो राजनीतिकमा चाहिँ कृषिका लामा लामा तपाईँहरूले भाषण गरिरहनु भएका होइन, पाठहरू पढाइरहनु भएका, पाठहरू पढिरहनु भएका र साँच्चीकै माटोमा आएर खेलेर उत्पादन गरेर बजारसम्म गएर आम्दानी लिँदासम्मको अनुभव कस्तो हुँदो रहेछ?
अब यसमा पहिलो कुरा राजनीति भनेको मुख्य त त्यो आज पनि त्यो केन्द्र भागमा नै छ मुख्य होइन। तर राजनीतिको साथसाथमा हामीले जोड्न खोजेको कुरा के हो भनेदेखि राजनीति प्लस उत्पादनलाई जोड्नुपर्छ। हामी नेपालको राजनीतिमा के भयो भने राजनीतिक आन्दोलन हामीले धेरै गऱ्यौँ, तर आर्थिक अथवा त्यस प्रकारको उत्पादनसँग सम्बन्धित र आम मान्छेहरूलाई उत्पादनमा जोड्नुपर्छ भन्ने प्रकारको चेतना हामीले दिन सकेनौँ विगतमा। जसको कारणले के भयो त भन्दाखेरि नेपालीहरूले आफूले काम गरेर हुन्छ भन्ने प्रकारको विश्वासमा हरास आएर गयो र पलायन अहिले नेपालको ठुलो जनशक्ति जुन युवा पङ्क्ति पलायन भएको छ, यो पलायनको पछाडि के हो त भन्दाखेरि दुईटा कारणले पलायन भयो। एउटा श्रमप्रतिको विश्वास जगाउने जुन प्रकारको हाम्रो शिक्षा दिने कुरा हो त्यो राज्यले पनि दिन सकेन। हामी राजनीतिक कर्मीहरूले पनि के गर्न सकेनौँ भनेदेखि यहीँ हामी गर्न सक्छौँ भन्ने त्यस प्रकारको कन्फिडेन्स एउटा जनताहरूलाई कन्फिडेन्स बनाउने जुन प्रकारको काम हो त्यो हामीबाट पनि विगतमा हामीले त्यति गर्न सकेनौँ। त्यसो हुँदा अब यो गर्नु पर्यो भन्ने प्रकृतिको कुराकानी गरिसकेपछि हामीले आफ्नै पार्टीमा पनि छलफल गऱ्यौँ र अरू विभिन्न क्षेत्रमा पनि हेऱ्यौँ र त्यसो हुँदा यसले दुईवटा कुराकानी आज देशको परनिर्भरताको जुन पराकाष्ठ छ यसलाई तोड्नका लागि राष्ट्रिय उत्पादनमा जोड नगरेसम्म, राष्ट्रिय पुँजीको विकास नगरेसम्म, त्यस प्रकारको उत्पादन र उद्योगमा नगएसम्म हामीले देशको अर्थतन्त्रलाई सही ठाउँमा लान सकिन्न। तर देशको अर्थतन्त्रलाई सही ठाउँमा लानका लागि मुख्य र केन्द्रीय प्रश्न त राजनीतिक लाइनले नै त्यसलाई क्लियर गर्छ। त्यसो हुँदा हामी एकातिर त्यो स्ट्रगल पनि हामीले गरिरहेछौँ भने अर्कोतिर त्यसको साथसाथमा यो प्रकारको उत्पादनका लागि पनि हामी के गर्नुपर्छ त भन्दा यो जागरण ल्याउनु पर्यो। र आम किसानहरूमा जस्तै मलाई एउटा तपाईँलाई अनुभव राखौँ, एकजना ब्याचलर गरेको भाइ यहीँ फर्सा टिकटतिरको, उहाँ बाहिर जाने भनेर तयारी गर्नुभएको छ। बाहिर भयो उहाँ मेरो अम्बा खेतीमा पुग्नुभयो अनि अम्बा पनि लिनुभयो, 5-7 किलो कति ल्याउनु भयो होइन। अनि यो कसरी हुन्छ के हुन्छ भन्ने कुराकानी गरिसकेपछि पछि उहाँले भन्नुभयो, मैले एकछिन उहाँसँग कुराकानी गरिसकेपछि म विदेश जाने भन्ने जुन प्रकारको उसमा थिएँ अब म यहीँ बस्छु भन्ने प्रकृतिको यस्ता कैयौँ साथीहरू पनि जोडिनु भयो। भन्नाले अहिले पनि किसानहरूलाई अथवा यहाँका युवाहरूलाई त्यस प्रकारको विश्वासको वातावरण दिलाउन सकियो भने उहाँ काम गर्न तयार छ। युवाहरू जस्तै विदेशमा गएर अप्ठ्यारो काम गर्न हाम्रा युवाहरू तयार छन् भने देशभित्र गर्दैनन् भन्ने प्रकृतिको नकारात्मक भाष्य एउटा निर्माण गर्नु पनि राम्रो होइन। त्यसमा बरु यस सम्बन्धी हामीले राम्रो शिक्षा र त्यस प्रकारको राज्यले पनि त्यसप्रति जस्तै यो क्षेत्रमा काम गर्ने मान्छेलाई प्रायोरिटी दिने, अब विशेष सुविधाहरू दिने होइन, त्यस प्रकारको काम गर्ने हो भने त मान्छे त उत्पादनमा जोडिहाल्थ्यो नि। त्यसले के हुन्थ्यो त भन्दाखेरि धेरै कुरामा देशको पैसा देशमै रहने कुराकानी हुन्थ्यो। आज तपाईँको फलफुलमै हेर्नुभयो भने हाम्रो त अरबौँ रुपियाँ बाहिर गइरहेछ, गएको छ नि। त्यसो हुँदा यो अम्बा मात्रै होइन, अरू पनि जस्तै अहिले हामीले अम्बाको साथसाथमा त्यो अपराजिता भन्ने पनि रोपेका छौँ। अब कतिपय बेला हामी तपाईँको सयपत्री फुल पनि रोप्छौँ होइन, अरू विभिन्न काम गरेर त्यसको ड्रागन फ्रुट पनि गरिरहेछौँ।
ड्रागन फ्रुट पनि गरिरहनु भएको छ।
भन्नाले एउटा मात्रै क्षेत्र छैन यसका बहु। अब एउटा त यो उत्पादनतिर, अर्को यसको प्रोसेसिङतिर जाने कि जस्तै यसलाई अब उद्योगको रूपमा लानलाई विविधीकरण।
विविधीकरण गरौँ यसलाई होइन।
जस्तै अहिले नै हाम्रो सोचाइ के छ भने अब
फल ल्यायो ट्याप्प बेच्यो भन्ने छ, फल
अहिले हामी फल मात्रै बेचिरहेछौँ, अब यसपछि हाम्रो एउटा योजना के छ भनेदेखि यसलाई प्रोसेसिङमा लगेर जुस बनाउने, जाम बनाउने, जेली बनाउने, अरू विभिन्न एउटा विविधीकरण गरेर यसलाई के गर्ने त भन्दा बहुआयामिक एउटा
अझै मूल्य बढाउने, अझै मूल्य पाउँछ यसले।
दिशातिर जाउँ भन्ने प्रकृतिको हाम्रो सोचाइ पनि छ। तर त्यसका लागि मैले अहिले पनि भन्छु कि राज्य जबसम्म कृषिप्रति जवाफदेही र रेस्पोन्सिबल हुँदैन, त्यस्तो अवस्थामा कृषि पेसा गर्ने भनेको सामान्य कुरा रहेनछ, यो धेरै कठिन छ होइन।
यो जटिलो
जस्तै आज तपाईँले हेर्नुभयो भने इन्डियाको कुनै त्यस प्रकारको विषादीयुक्त तरकारी बर्डरमा रोकियो भनेदेखि इन्डियाको सरकारले नै के गर्छ भन्दा नेपाल सरकारलाई दबाब दिएर त्यो तरकारी भित्राउँछ अथवा फलफुल भित्राउँछ। तर हामी कहाँ किसानहरूले उत्पादन गरेको उत्पादनप्रति राज्य बेखबर छ होइन। त्यसमा यस प्रकारको स्थितिमा हामीले राज्य जबसम्म त्यस प्रकारको किसान मैत्री हुँदैन, किसान मजदुरहरूप्रतिको त्यस प्रकारको जवाफदेही जब राज्य बन्दैन, त्यति बेलासम्म यस प्रकारका कठिनाइहरू त भोग्न पर्छ। तर त्यसका बावजुद पनि यो कुराकानीलाई हामी सबै क्षेत्रबाट अलि मेहनत गऱ्यौँ भनेदेखि यो सङ्घर्ष पनि गर्दै त्यसको साथसाथमा हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई विविधीकरण गर्दै कृषिलाई औद्योगिकरणतिर लैजानका लागि त्यो प्रकारको पहल र प्रयत्न गर्दै गयौँ भने देशको एउटा अर्थतन्त्र बलियो।
त्यो उदाहरण तपाईँहरूले अब प्रस्तुत गर्दै हुनुहुन्छ भनेपछि बेलौती खेतीमा अब उत्पादन मात्र होइन, यसको विविधीकरण पनि तपाईँहरूले गर्दै हुनुहुन्छ।
यससँग हामी पर्यटन जस्तै भनौँ न, आज तपाईँको त्यो एरियामा तपाईँले हेर्नुभयो भने केही हामीले अहिले जुन क्षेत्रमा काम गरिरहेछौँ त्यहाँ माछा पोखरी नजिकै छ, अरू साथीहरूले एक थरी साथीहरूले गर्नुभएको छ। अब त्यसो हुँदा त्यसलाई एउटा कृषि टुरिज्मको रूपमा पनि विकास गर्न सकियोस् होइन,
मान्छेहरू घुम्न आउँछन्, अवलोकन अध्ययन गर्न आउँछन् होइन।
पर्यटनको रूपमा पनि त्यहाँ आउने प्रकारको वातावरण बनाउन सकियोस् भन्ने पनि हामीले सोचिरहेछौँ। हेरौँ अब त्यसको साथसाथमा अरू विकल्पहरूमा जस्तै किसानहरूको खेर गइराखेको मललाई कसरी व्यवस्थापन गर्ने त्योतिर पनि हाम्रो एउटा सामान्य सोचाइ छ। त्यसमा यिनी सबै कुराकानीहरूतिर हामीले साना ठुला अब हाम्रो आफ्नो फेरिको कुरा त हामीले गर्न खोजिरहेछौँ, तर अब अहिले तपाईँले के भयो भने यस प्रकारको काम गर्नका लागि अब राज्य के भन्छ भनेदेखि तेरो सम्पत्ति भए ऋण पाउँछ नभए पाउनु, अब हामीसँग त्यस प्रकारको जमिन छैन, लिजमा ल्याएर हामीले काम गरिरहेछौँ, त्यसलाई धितो नमान्ने प्रकृतिको एउटा ऊ छ। भने राज्यले जब यहाँ यो तपाईँहरूले गर्नुहुन्छ भने हामी जवाफदेही छौँ, तलमाथि गर्न तपाईँहरूले गर्न पाउनुहुन्न, तर हामी जवाफदेही छौँ भन्ने हो भनेदेखि त आम मान्छेहरू त्यो एउटा ढुक्क हुन्थ्यो। दुईवटा कुराले, एउटा हामीले पर्याप्त लगानीको एउटा आधार भयो भनेदेखि काम गर्ने ठाउँ हामीले देखाएको छौँ, त्यो गर्न सकिन्थ्यो एक, त्यसमा हामी एकदम साँगुरो छौँ। दोस्रो कुरा बजारको सुनिश्चितता हुने कुराकानीलाई राज्यले त्यस प्रकारको जिम्मा लिने एउटा यो कुराकानी हुन्छ। जस्तै मलाई अरू कुराकानी चाहिँ भनौँ न, आज किसान दुध किसानहरूले लामो समयसम्म आन्दोलन गरे र थोरै भए पनि त्यहाँ के छ भने उत्पादनमा आधारित केही अनुदान दिने भनेको छ होइन,
अनुदान पाइरहेछन्। हजुर, दुधमा चाहिँ 2-3 रुपियाँ चाहिँ
त्यो दिने भनेको छ होइन। कतिपय स्थानीय तहले त 15 रुपियाँसम्म पनि दिएको मैले सुनिरहेको छु होइन।
हजुर
भन्नाले त्यस्तै हामीले उत्पादन गरिसकेपछि किसानलाई त्यस प्रकारको अनुदान उत्पादनमा आधारित होला अथवा अरू कृषि के भन्छ यान्त्रिकरणका लागि होला, यस्तो विद्युत यस्ता चिजहरूमा राज्यले अलिकति राम्रो त्यस प्रकारको सहुलियत दिने प्रकृतिको वातावरण बनायो भने पनि त्यसले के गर्थ्यो त भन्दा यो काममा मान्छेहरू अलि बढी आकर्षित हुन्थे।
अनुदान, उत्पादनमा आधारित अनुदान, सहुलियतका कुराहरू, विद्युतीकरणका लागि, यान्त्रिकरणका लागि हजुर
र जहाँसम्म म यसमा एउटा मात्रै कुरा जोड्छु, हामीले परम्परागत खेती गरे भन्दा अहिले हामीले गरेको कामले स्वभावैले उत्पादनका दृष्टिकोणले धेरै एउटा आम्दानी दिएको छ।
आम्दानी दिएको छ।
तर अब यसलाई टिकाउनलाई के भन्छ अगाडि लैजानका लागि अझ अरू कैयौँ सङ्घर्षहरू गर्नुपर्ने छ र त्यसका लागि हामीले यसलाई संस्थागत रूपमा विकास गरेर सबै ठाउँका किसानहरूलाई घरको बिचमा पनि कि एक प्रकारका सचेत कृषकहरूको विभिन्न पेसाका, जस्तै मानुस कसै बाख्रा होला, कसैको भैँसी होला, यी सबै प्रकृतिका किसानहरू त्यो त एकअर्कासँग रिलेटेड छ, ती सबैलाई जोडेर त्यस प्रकारको अलि सशक्त दबाब र आन्दोलनको पनि आवश्यकता छ एकातिर भने, अर्कोतिर अब यसको साथसाथमा मान्छेहरूलाई यस प्रकारको जागरण र प्रेरणाको पनि आवश्यकता छ।
त्यो जागरण र प्रेरणा तपाईँहरूले पनि दिइरहनु भएको छ।
अन्त हामी त्यस क्षेत्रमा काम गरेका छौँ।
हजुर, ठिक छ प्रेम सर, अहिले चाहिँ हेर्ने हो भने होइन, तपाईँहरू त लामो समयसम्म राजनीति गर्नुभयो होइन, 50 वर्ष चाहिँ आफ्नो जीवन राजनीतिमा व्यतीत गर्नुभयो। तर अहिलेको नेतृत्व हेर्दाखेरिमा, हाम्रो सरकारको कुराकानी गर्दाखेरिमा 35 वर्षको युवाले देश हाँकिरहनु भएको छ होइन। जेनजी आन्दोलन अथवा नवयुवाहरूको आन्दोलनबाट यो सरकार आएको हो होइन। युवाहरू धेरै विदेशी, बेरोजगार भए, त्यस कारण गर्दाखेरिमा पनि यो आन्दोलन भयो। र अहिलेको सरकारले साँच्चीकै कृषकलाई कृषिमा टेकाउनको लागि कस्तो खालको अहिले काम गर्नु तपाईँहरूले अहिले भनौँ न, अहिले त भर्खरै बजेट नै आएको छ, अझै कामहरू त हेर्न बाँकी छ होइन? यो बजेटबाट कस्तो छ? साँच्चीकै उहाँहरूले चाहिँ नवयुवाहरूलाई टिकाउन सक्नुहुन्छ नेपालमा होइन? नवप्रवर्तनका कार्यक्रमहरूलाई त उहाँहरूले चाहिँ प्रोत्साहन गर्ने भनेर पनि बजेटमा आएको छ होइन? त्यसै गरी कृषिका कुराहरू पनि हुनसक्छ। के देख्नुहुन्छ सरकारले साँच्चीकै कृषकलाई टिकाइरहन सक्छ आफ्नो पेसामा?
ल ठिक छ। अब यसमा म अहिलेको जेनजी आन्दोलनपछि जुन प्रकारको सरकार बन्यो, अब यो सरकारको बारेमा विभिन्न क्वेसनहरू छन् हैन। अब हिजोको राज्यले गलत गरेका कारणले त्यो नकारात्मक एउटा उसबाट अहिले यो नेतृत्व आएको हो। उनीहरूको राम्रो कामका कारणले यो नेतृत्व आएको होइन, उनीहरूले राम्रो योजना ल्याएका कारणले यो नेतृत्व आएको होइन। हिजोका नकारात्मक एउटा परिणामलाई मुख्य केन्द्रबिन्दुमा राखेर पहिलो कुरा यो नेतृत्व आयो। र उही भन्छ बिहानीको के भन्छ दिनको सङ्केत, दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै अहिले सरकारले जुन बजेट प्रस्तुत गर्यो त्यो बजेट हेर्दाखेरि अब जस्तै मानौँ न तपाईँले हेर्नु, अब सरकारले त्यस प्रकारको 2 करोड को प्रोजेक्ट तयार गर्यो भनेदेखि ल त्यसमा 40% लगानी गर्न के भन्छ तयार छ भन्ने प्रकृतिको कुराकानी भने 2 करोडभन्दा अब नेपालको कृषि क्षेत्रमा लागेको अहिलेको जुन किसानहरू छ त्यो प्रकारको कुराकानी छैन।
बिहानीको
यसले के देखायो त भन्दाखेरि त्यो कर्पोरेट पुँजीलाई केन्द्रबिन्दुमा भनेको बाह्य दलालहरूलाई भित्राउने त्यस प्रकारको नीति अहिलेको कृषि नीति अगाडि आएको छ। पहिलो कुराकानी छैन होइन।
साना कृषकलाई छैन,
त्यसो हुँदाखेरि त्यही पनि हाम्रो एउटा प्रयत्न के हो भने हिजो उनीहरूले त्यो गर्दा गर्दै त्यसरी आउँदा आउँदै पनि यसलाई एउटा सकारात्मक दिशातिर लैजानका लागि पहल गरून् भन्ने कुराकानी त हाम्रो उनीहरूलाई प्रेसर अथवा सुझाव यो त रहन्छ। तर अहिले तपाईँले हेर्नुभयो भने परपर किसानले पाउने त्यस प्रकारको कुराकानी अहिले यो सरकार आइसकेपछि कृषि क्षेत्रतिर के नयाँ गरौँ भन्दा त्यस्तो उल्लेखनीय कुराकानी केही पनि छैन एकातिर भने अर्कोतिर उनीहरूको प्रमोट गर्न खोजेको कुराकानी कसलाई देखियो त भन्दाखेरि सामान्य किसान, अहिलेको नेपालको सरदर किसानको अवस्था भनेको 2 करोडमा लगानी गरेर कृषि आउने त्यो अवस्था त छैन।
त्यो छैन, छैन छैन।
त्यसो हुँदाखेरि त्यो कसले गर्न सक्छ त भन्दाखेरि जस्तै मैले अस्ति कसको ठुला पुँजीपतिहरूले, र त्यसमा पनि अब अर्को कन्सेप्ट आएको छ, भूमि ब्याङ्क भनेको जग्गालाई एउटा भूमि ब्याङ्कको नाममा त्यसलाई के गर्ने त भन्दा विदेशीहरूलाई यहाँ ल्याउने र यहाँको उत्पादनलाई पनि अरू कर्मसँग कमजोर बनाउँदै, जस्तै नेपालको रैथाने बिउ जसरी सकिँदै गयो, अब यो अहिलेको साम्राज्यवादीहरूको अथवा नीति अन्तर्गत राज्य जसरी अगाडि गइरहेको छ र अहिलेको सरकार पनि साम्राज्यवादकै एउटा टेकोमा जगमा टेकोमा आएका कारणले उनीहरूले त्यसभन्दा बाहिर गएर आम नेपाली जनताहरूको पक्षमा काम गर्न सक्ने कुराकानी त्यस्तो देखिरहेको छैन।
पुँजीपतिहरूले गर्न सक्छन् भनौँ न, ठुला पुँजीपतिहरूले जगमा
यदि राम्रो गरेछन् भने त्यसलाई हामी स्वागत गर्छौँ,
अझै छ नि समय त, अब पहिलो बजेट हो, अझै चारवटा बजेट चाहिँ यो सरकारले ल्याउन सक्छ होइन? के देख्नुहुन्छ तपाईँहरू चाहिँ कृषि मैत्री बजेट आउन सक्छ, ल्याउन सक्छन् यिनीहरूले?
होइन ठिक छ, होइन यसो छ, होइन यसो छ, होइन यसो छ, यसमा उनीहरूले पुनर्विचार गरे, यसलाई राम्रो गरे भने त हामीले स्वागतै गर्छौँ नि। जसले राम्रो गर्छ त्यसका लागि त हामी त स्वागत गर्छौँ
कस्तो नीति देख्नुहुन्छ तपाईँले? कस्तो नीतिको आवश्यकता छ आजको चाहिँ कृषि नीति के हुनुपर्छ
होइन। अहिले जस्तै मानौँ अहिले
नेपालको राष्ट्रिय कृषिको लाई नै सुधार गर्नको लागि होइन?
होइन, पहिलो कुरा हामीले कृषिलाई पहिलो हो भन्ने प्रकृतिको मान्यता स्थापित गर्नका लागि आज तपाईँले बजेटमा हेर्नुभयो भने कृषि क्षेत्रतिर छुट्याएको बजेटको जुन आकार छ, राष्ट्रिय आयमा अहिले पनि कृषिको ठुलो योगदान छ नि। तपाईँको 24-25% भने त ठुलो योगदान छ होइन भने अब राज्यले त्यस 24-25% आय गर्ने ठाउँमा उसको कति छ भन्दा नोमिनल एक प्रकारको लगानी छ। त्यसले नै देखाउँछ कि कृषिप्रति राज्य अथवा सरकारले कस्तो नीति अपनाएको छ, पहिलो। दोस्रो कुरा, जहाँसम्म भोलि बिहान यिनीहरूले बाँकी समय छ यिनीहरूले राम्रो गर्लान् भन्ने तपाईँको जुन आशा छ, हामीले त्यो आशा गरौँ, म त्यसमा अन्यथा ठान्दैन। त अहिलेसम्म उनीहरूको नीति के भयो त भन्दाखेरि नेपाल र नेपालीलाई प्राथमिकतामा राखेर होइन, नेपाल र नेपालको अर्थतन्त्रलाई प्राथमिकतामा राखेर होइन, विश्व ब्याङ्क अथवा त्यस प्रकारका IMF लगायतका संस्थाहरूलाई केन्द्रबिन्दुमा राखेर आउने बजेट वास्तवमा नेपालीहरूको पक्षमा हुँदैन, पहिलो कुराकानी। र अहिले पनि जस्तै तपाईँले हेर्नुभयो भने अब बजेटको चरित्रलाई तपाईँहरूले हेर्नुभयो भने के छ भनेदेखि सामान्यतः बजेटको 29% मात्रै हाम्रो विकास बजेटमा जान्छ होइन, 29 सायद त्यस्तै होला।
त्यो पनि जाँदैन, 16% भनौँ न, ऋण पनि दिनु
त्यो मन होइन
16% हो बजेटको चाहिँ।
त्यसो हुँदाखेरि यो प्रकारको अवस्थाले के बताउँछ भनेदेखि अहिले पनि नेपालको कृषि क्षेत्र अथवा यहाँको राष्ट्रिय अर्थतन्त्रको लागि राज्य त्यस प्रकारको भन्दा पनि अरूले के बोकाइदिन्छन् त्यो बोकेर हिँड्ने, जस्तै के यस्तो भयो कि त्यो पराईहरूको नासो बोकेर हिँड्ने हाम्रो सरकार अहिले विगतमा पनि थियो, अहिले पनि त्यही छ। त्यसो हुँदा अहिले पनि हाम्रो एउटा चाहना के हो भने मुख्य गरेर मुलुकको आमूल परिवर्तनका लागि, मुख्य गरेर नेपालको राष्ट्रिय अर्थतन्त्रलाई ठिक दिशामा लैजानका लागि सच्चा एउटा देशभक्तहरूको, एउटा क्रान्तिकारीहरूको त्यस प्रकारको एउटा नयाँ सरकार अथवा त्यस प्रकारको स्वाधीन एउटा सरकार बन्यो भने त्यो दिशातिर जान सम्भव छ। तर अब अहिलेको जुन सरकार छ यो आफैमा कस्तो छ
यो त 2/3 प्राप्त सरकार हो, 2/3 जनताले चाहिँ अनुमोदित गरेको सरकार हो नि।
अनि यस्तो छ कि तपाईँको कस्तो छ भने कैयौँ मुलुकका सरकारहरूले प्रत्यक्ष चुनाव गर्दाखेरि 94% मत ल्याएर जितेका सरकारहरू पनि तपाईँले देख्नुभयो होइन। पाकिस्तान, बङ्गला, अरू कैयौँ मुलुकमा जस्तै अब अरू कतिपय ठाउँमा प्रत्यक्ष निर्वाचित भएर आएकाहरू पनि भोटको सङ्ख्या हेर्दाखेरि 94% ल्याउने भने त यो होइन।
उत्तर कोरियामा त 99.99%ले किम जुन चुनिए रे,
त्यसो हुँदाखेरि यस्तो प्रकृतिको कति आयो त्यो त्यति बेला चुनावमा भोट यो आधारले निर्धारण गर्दा। जस्तै अहिले 2/3 बन्यो भन्ने जुन छ नि, 2/3 भनेको पनि उसमा पर्सेन्टमा जाँदाखेरि मत कति रहेछ? 48% होइन, होइन 48% मतको न हो यो त आफैमा टोटलमा हेर्नुभयो भने त यो के भयो, अल्पमतकै ऊ हो नि, आम जनताको त ऊ होइन।
50% पनि घटेको छैन। हजुर,
एक दोस्रो कुरा त्यसरी चुनावबाट आउनु भन्नुभन्दा पनि अब चुनावमा त जस्तै भनौँ न कैयौँ मान्छेहरूले कुन उम्मेदवारलाई मैले भोट हालेँ भन्ने कुराकानीसम्म उसले टुङ्गो लगाउन सकेन भने अब यस्तो प्रकारको निर्वाचनको एउटा उसबाट आएको सरकारका आधारमा यो त्यो छ भन्ने कुराकानी होइन। त मुख्य गरेर अहिले पनि देशमा त्यस प्रकारको देशप्रति एउटा जिम्मेवार अथवा देशभक्त सच्चा एउटा परिवर्तनकारी त्यस प्रकारको नेतृत्व नआउँदासम्म यी समस्याहरू रहन्छन्। र अहिलेको सरकार उनीहरू नयाँ भए पनि उही के हो भन्दाखेरि उही पुरानो कुरालाई नै बोकेर हिँड्ने बाहेक उनीहरूको अहिले कुनै नयाँ कुराकानी, तपाईँले अर्थतन्त्रमा हेर्नुभयो कुनै नयाँ छैन। त्यो जम्मा जम्मी उनीहरूको अहिले नयाँ भने के हो त भन्दाखेरि विगतका कतिपय कुराकानीलाई प्रशासनिक हिसाबमा उनीहरूले त्यस प्रकारको हिजो गरेका कामलाई यो बेठिक छ भन्ने हिसाबमा र केही प्रशासनिक क्षेत्रमा केही सुधार भएका होलान्, तर त्यसबाहेक आधारभूत रूपमा यसले कुनै चरित्रमा परिवर्तन ल्याउँदैन।
सुधारको सङ्केत देखिया छ।
हामीले
जुन विदेशी नै बाध्य छन् नेपालीहरू, त्यसलाई रोक्न चाहिँ अहिलेको अर्थ त्यो बजेटले सक्दैन भन्नुहुन्छ तपाईँ?
अब अहिले मलाई एउटा होइन एउटा मात्रै तथ्य राखौँ, यो सरकार बनिसकेपछि त राज्यले नै के गर्यो भने विदेश जानका लागि अरू सहज बाटो बनाइयो भनेर राज्यले भनिरहेछ।
हजुर,
भन्नाले उनीहरूले विदेश भएकालाई नेपालभित्रतिर ल्याउन होइन, देशभित्र भएकालाई विदेश पठाउन लागि एकदम सहज बनाएका छौँ। र यो गएको 4 महिनाको अवधिमा हेर्दा अघिल्लो वर्षको तुलनामा विदेश जानेहरूको सङ्ख्या अरू बढेको छ।
त्यो त ठिकै छ। अहिले बजेट कार्यान्वयनको अवस्थामा पनि छ, हेरौँला होइन। अब एक वर्षमा चाहिँ त्यसको परिणाम देखिन्छ होइन, 6 महिनामा अथवा एक वर्षमा देखिएला, ठिक छ। अब हामी कृषिकै कुराकानी गरिरहेका छौँ। अब तपाईँहरूले चाहिँ अब कृषि गरिरहँदाखेरिमा, नेताहरूले कृषि गरिरहँदाखेरिमा एउटा आरोप चाहिँ के लाग्छ भन्दाखेरिमा अनुदान खानको लागि, अघि हामी राज्यका कुरा, सरकारको कुरा पनि गऱ्यौँ होइन, जे कुरा गऱ्यो भने अब नेताहरूले चाहिँ कृषिमा आयो भने चाहिँ उनीहरू चाहिँ राज्यसँग पहुँच हुन्छ, त्यस कारणले गर्दाखेरिमा उनीहरू कृषि पेसामा आबद्ध हुन्छन् र अनुदान कम ल्याउँछन्, उही कागजी रूपमा चाहिँ काम त उही त्यही कागजमा देखिन्छ भन्ने कुराहरू पनि आउँछ कि तपाईँ पनि साँच्चै के अनुदान खानको लागि नै यत्रो कृषि कर्म गरिरहनु भएको हो कि?
होइन, अब यस्तो छ, होइन यस्तो छ। अब पहिलो कुराकानी त यो कुराकानी हाम्रो यथार्थ त्यहाँ गएर बुझ्दाखेरि सम्पूर्ण कुरा प्रष्ट हुन्छ। जस्तै भनौँ न, तथ्यका अगाडि पचासौँ गलत तर्क मन तर्कभन्दा एउटा तथ्य के हुन्छ त भन्दा बलियो हुन्छ। र अहिले हामीले गरेको जुन काम छ त्यसमा राज्यको कहाँ कति लगानी भएछ भनेर खोजीनीति गर्दाखेरि हामी सही उत्तर त्यहाँबाट आउँछ जस्तो लाग्छ। जस्तै भनौँ, हामी अहिले आत्मनिर्भर बहुद्देशीय कृषि समूह जुन कृषक समूह जुन बनाएको छौँ, त्यसमा 47जना मान्छेहरूको सानो पुँजी 10,000 देखि 50,000सम्मको पुँजी सङ्कलन गरेर हामीले काम गरिरहेछौँ होइन। भनेपछि अब कृषिमा त्यस प्रकारको होला कसैले अब त्यो प्रकारको काम गर्न लागि, तर हाम्रो उद्देश्य त्यस प्रकारको अनुदानका लागि होइन, मुलुकलाई निश्चित एउटा दिशा दिनका लागि र निश्चित वे एउटा दिनका लागि हामीले यो काम गरेका हो। हामी त्यतातिर निर्देशित छौँ। जहाँसम्म मैले भने राज्यले बरु यस्ता निकायहरूमा कसले के राम्रो गरेको छ वा छैन त्यसको राम्रो छानबिन गर्दाखेरि के हुन्छ त भन्दा तथ्य बाहिर आउँछ। हामीले त्यस प्रकारको गलत आधारमा लिएका कुनै अनुदान अथवा त्यस प्रकारको ऊ छ भने त्यो त खारेज गर्नु पर्यो नि। हाम्रो भनाइ त के छ भने गलत ढङ्गले अब कागजमा त्यस प्रकारको प्रक्रिया मिलाएर बजेट खानका लागि जुन प्रकारको कृषिको झोलामा प्रोजेक्ट बोकेर हिँड्नेहरू छन्, त्यो प्रकृतिको कुराकानीका लागि त त्यसलाई खारेज गर्न राज्य अगाडि आउनुपर्छ भन्ने नै हाम्रो मान्यता छ। दोस्रो, हामीले के गरेका छौँ भन्ने कुरा त फिल्डमा गएर सबैलाई हेर्नका लागि हाम्रो अपिल पनि छ।
हस्, अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा यो कार्यक्रममा तपाईँहरूले यो जसरी बोलाउनु भयो र हाम्रा विचारहरू राख्न तपाईँहरूले जुन एउटा समय दिनुभयो त्यसका लागि यो बुद्ध टेलिभिजन परिवार र विशेष गरेर यस क्षेत्रमा मुख्य गरेर यो कृषि क्षेत्र कर्ममा लागेका मान्छेहरूलाई तपाईँ र तपाईँका अरू कतिपय साथीहरूले जुन प्रकारको लामो समयदेखि एउटा पहल र प्रयत्न गर्दै आउनुभएको छ त्यसप्रति तपाईँहरूको यो त्यसमा अरू निरन्तरता र अरू यसलाई बढ्दै जाओस् र यो कार्यक्रममा हामीलाई निम्ताएर आफ्ना विचार राख्न दिनुभएकोमा तपाईँहरूको संस्थाप्रति हार्दिक धन्यवाद।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि। यति बेला हामीसँग हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता तथा अम्बा कृषक प्रेम सुवेदीसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।